ट्रम्पले जहाँ जहाँ हामी आक्रमण गर्छौँ भनिरहेका थिए, त्यही त्यही ठाउँमा उनीहरू लाखौँको सङ्ख्यामा मानव साङ्लो बनेर बसेका थिए। त्यसैले आज म भन्न चाहन्छु, भन्छु म पनि मनदेखि नै सलाम तपाईँ सम्पूर्ण इरानी जनतालाई, जसले देशभक्तिको यो अभूतपूर्व प्रदर्शन दुनियाँलाई देखाइदिनु भयो। के रहेछ देशभक्ति भनेर मुखले मात्रै होइन, एउटा विश्वको महाशक्ति राष्ट्रले यदि तिमी यो समय सीमामा सहमतिमा आयौ न भने तिम्रो देशलाई हामी ध्वस्त बनाइदिन्छौँ भनेर चेतावनी दिइरहँदा त्यहाँका जनताले आफ्नो देशभक्तिको त्यो भावनालाई यसरी प्रकट गर्दै कि तिमी हजारौँ आक्रमण गर, हजारौँ हमला गर, हामी आफ्नो देशका निम्ति यी यसरी मर्न तयार छौँ। स्याबास, स्याबास पनि भन्छु म। र ती इरानी जनता, ती देशभक्त इरानीहरूलाई म लाखौँचोटि सेल्युट दिन्छु कि तिम्रो देशभक्तिले मलाई पनि भावुक बनाइरहेको छ। कहिलेकाहीँ यस्ता दृश्यहरूले भावुक बनाउँदो रहेछ भनेको हृदय नै भनौँ न एकदमै पग्लिएर आउँदो रहेछ। एक हिसाबको उमङ्ग पनि त्यहाँ मिसिँदो रहेछ, एउटा जोस पनि, एउटा उत्साह पनि, अनि त्यो भावुकता भनेको त्यसको एउटा सम्मिश्रण बन्दो रहेछ। त्यो दृश्य थियो इरानी जनताले देखाएको देशभक्तिको प्रदर्शन। नमस्कार, म जीएन शर्मा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबारको समय सीमा दिएर यदि इरान सहमतिमा आएन भने हामी इरानलाई ध्वस्त बनाइदिन्छौँ, इरानलाई हामी ढुङ्गे युगमा पुर्याइदिन्छौँ भनेर भनेका थिए। अहिले त सङ्कट छैन, दुई साताका लागि युद्ध विराम भएको छ, सहमति भएको छ एक हिसाबले भन्दा दुई साताका लागि। तर राष्ट्रपति ट्रम्पले यो भनाइ भनिरहँदा, यो चेतावनी दिइरहँदा विश्वमै एउटा तरङ्ग आएको थियो। तर इरानी जनता आफ्नो देशका लागि, आफ्नो देशभक्तिको भनौँ न त्यो हृदयभित्र, त्यो मनभित्र उनीहरूको त्यो बसेको त्यो देशभक्तिको भावना यसरी उनीहरूले प्रकट गरिदिए कि जहाँ जहाँ राष्ट्रपति ट्रम्पले हमला गर्ने भनेर साङ्केतिक चेतावनी दिइरहेका थिए, त्यो मानव साङ्लो बनेर त्यो जनताको प्रदर्शन, ती देशभक्त इरानीहरूको त्यो देशप्रति, माटोप्रतिको त्यो माया, त्यो प्रेम, त्यो देशभक्तिको भावना देखेर दुनियाँमा हामी धेरै भावुक भयौँ होला जस्तो लाग्छ मलाई। म एउटा भावुक भएँ, म जस्ता यहाँ करोडौँ भावुक बने होलान् कि एउटा देशभक्त जनताले, देशप्रेमी जनताले कति आफ्नो देशप्रति त्यो उसको त्यो भावना हुँदो रहेछ कि आफू बलिदान हुन तयार हुँदा रहेछन्। साना बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म पनि इरानको राष्ट्रिय झन्डा बोकेर त्यो देशप्रति, त्यो देशप्रेमप्रति, त्यो देशभक्तिप्रति उनीहरू समर्पणताका साथ ट्रम्पले जहाँ जहाँ हामी आक्रमण गर्छौँ भनिरहेका थिए, त्यही त्यही ठाउँमा उनीहरू लाखौँको सङ्ख्यामा मानव साङ्लो बनेर बसेका थिए। त्यसैले आज म भन्न चाहन्छु, भन्छु म पनि मनदेखि नै सलाम तपाईँ सम्पूर्ण इरानी जनतालाई, जसले देशभक्तिको यो अभूतपूर्व प्रदर्शन दुनियाँलाई देखाइदिनु भयो। के रहेछ देशभक्ति भनेर मुखले मात्रै होइन, एउटा विश्वको महाशक्ति राष्ट्रले यदि तिमी यो समय सीमामा सहमतिमा आयौ न भने तिम्रो देशलाई हामी ध्वस्त बनाइदिन्छौँ भनेर चेतावनी दिइरहँदा त्यहाँका जनताले आफ्नो देशभक्तिको त्यो भावनालाई यसरी प्रकट गर्दै कि तिमी हजारौँ आक्रमण गर, हजारौँ हमला गर, हामी आफ्नो देशका निम्ति यी यसरी मर्न तयार छौँ। स्याबास, स्याबास पनि भन्छु म। र ती इरानी जनता, ती देशभक्त इरानीहरूलाई म लाखौंचोटि सेल्युट दिन्छु कि तिम्रो देशभक्तिले मलाई पनि भावुक बनाइरहेको छ। यो हो नि त, मुखले भाषणमा, कुरामा, गफमा होइन, साँच्चै त्यो समर्पणताको, त्यो देशभक्तिको भावना ती इरानीहरूले देखाइदिए। मैले अघि पनि भने, युद्ध विराम भएको छ 2 साताका लागि, हामी सधैँका लागि यो युद्ध विराम होस् भन्ने चाहन्छौँ। मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, यो युद्ध विराम हुनुपर्छ, युद्ध रोकिनुपर्छ, युद्धले विनाश निम्त्याउँछ, युद्धले नाश मात्रै गर्छ, युद्धले हामीलाई सकारात्मक केही पनि दिँदैन, त्यसैले यो युद्ध रोकिनुपर्छ भनेर। र यो युद्धको विरामसँगै 2 साताका लागि भएको छ। म कामना पनि गर्छु यो सधैँका लागि होस्, तर एउटा मूल पक्ष, मूल विषय, जब इरानी जनताले त्यो समय सीमा छँदैखेरि त्यो समय सीमाभित्रैमा जहाँ जहाँ राष्ट्रपति ट्रम्पले हमलाको सङ्केत दिएका थिए, इरानलाई ध्वस्त बनाइदिन्छु भनिरहेका थिए, ढुङ्गे युगमा फर्काइदिन्छु भनिरहेका थिए, ती देशभक्त इरानीहरूले लाखौंको सङ्ख्यामा त्यही त्यही तत् तत् स्थानमा गएर मानव साङ्लो बनेर बसे, आफ्नो राष्ट्रको ध्वजा बोकेर उभिए, चट्टान जस्तो भएर, शक्तिशाल जस्तो भएर उभिएर देशभक्तिको त भावना दुनियाँलाई देखाइदिए कि हामी इरानी आफ्नो देशका निम्ति यसरी मर्न पनि तयार छौँ भनेर। मलाई जब ती इरानी जनताहरू त्यो समय सीमा हुँदैखेरि ती मुख्य मुख्य ठाउँहरूमा भेला हुन थाले, मलाई अलि अगाडिको आफ्नै देशको केही घटनाका दृश्यहरू पनि मैले देखेँ। यो हामी सबैलाई थाहा छ, भनिरहनु पर्दैन के भएको थियो केही समय अगाडि। तर यताको त्यो पाटोलाई हेरिसकेपछि पनि म भावुक भएको थिएँ। हामी धेरै भएका थियौँ होला, हाम्रो अलिक अगाडिको समयमा के के भए यहाँ राष्ट्रिय झन्डै बोकेर पनि। तर ती इरानी जनताले आज दुनियाँलाई, यो विश्वलाई, यो नयाँ विश्व भन्नु, यो डिजिटलको विश्वलाई, यो दुनियाँलाई देखाइदिए, हेर हामी हाम्रो देशका लागि मर्न तयार छौँ भनेर। जसलाई कसले चेतावनी दिएको थियो? विश्वको सबैभन्दा शक्तिशाली अमेरिका, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको त्यो चेतावनीलाई उनीहरूले लाखौंको सङ्ख्यामा हामी तयार छौँ हाम्रो देशका निम्ति भनेर त्यो देशभक्तिको भावनालाई यसरी देखाइदिए कि दुनियाँलाई एकोरिएर हेर्न बाध्य बनाइदिए। त्यसकारण पनि सलाम छ ती इरानीहरूलाई, जसले आफ्नो देशका निम्ति शक्तिशाल जस्तो भएर, चट्टान जस्तो भएर देशका निम्ति हामी मर्न तयार छौँ भनेर आफ्नो देशको झन्डा बोकेर उभिए। बालबालिकाहरू, युवाहरू, महिलाहरू, पाकाहरू, भनौँ न त्यो देशका देशभक्त जनताहरू। एउटा नयाँ पाठ पनि भयो दुनियाँलाई यो कि देशभक्ति के रहेछ, देशभक्तिको भावना भनेको त्यो मनभित्र त्यो अमिट, त्यो अमर, त्यो अजर भएर कसरी बस्दो रहेछ भनेर। फेब्रुअरी 28, 2026 पछाडि फर्केर हेर्दा त्यही दिन अमेरिका र इजरायलले इरानमाथि हमला गरेका थिए र इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका उच्च अधिकारीहरू मारिएका थिए। त्यसपछि निरन्तर युद्ध भइरह्यो। अमेरिका र इजरायलले पनि इरानमाथि हमला गरिरहे, इरानले पनि जवाफी हमला दिइरह्यो। उनले मध्यपूर्व क्षेत्रमा भएका अमेरिकी अड्डाहरूमा प्रहार गरिरह्यो। करिब 1.5 महिनासम्म यो युद्ध जारी थियो। यसले विश्वलाई विविध पक्ष र कोणबाट प्रभाव पारिरहेको थियो। अमेरिका धम्क्याइरहेको थियो, राष्ट्रपति ट्रम्प धम्क्याइरहेका थिए, इरान हल्लिएको थिएन। तर जब मंगलबारको समय सीमा दिएर उनीले इरानलाई ध्वस्त पार्ने, ढुङ्गे युगमा फर्काउने भनेर अन्तिम चेतावनी दिए, मित्र राष्ट्रहरू पाकिस्तान, टर्की र इजिप्ट मध्यस्थकर्ताका लागि लागिरहेका थिए। अन्तिममा गएर एउटा सहमति भयो। ठुलो दुर्घटनाबाट दुनियाँ बच्यो भन्नुपर्छ। यसका लागि म यो मध्यस्थकर्ताको भूमिका खेल्नेहरूलाई पनि धन्यवाद दिन्छु।
अमेरिकालाई पनि म धन्यवाद दिन्छु, इरानलाई पनि म धन्यवाद दिन्छु, इजरायललाई पनि धन्यवाद दिन्छु। आज मैले यहाँ उठाउन खोजेको विषय चाहिँ के हो भने मुख्य गरेर देशभक्ति के रहेछ। युद्ध हुनु हुँदैन थियो, युद्धले नाश गर्छ, विनाश गर्छ, त्यो हामी सबैलाई थाहा छ। युद्ध गर्नेहरूलाई पनि थाहा छ। युद्ध कसैको निम्ति प्रिय हुँदैन पनि, प्रिय बनाउनु पनि हुँदैन युद्धलाई। यसका लागि अमेरिकाले पनि सहमति गरौँ, इजरायल पनि सहमतिमा आयो भन्नुपर्छ, किनभने उनीहरूले संयुक्त रूपमा हमला गरिरहेका थिए। इरान पनि सहमतिमा आयो। सबैलाई धन्यवाद छ, युद्ध विराम भएकोमा सबैलाई धन्यवाद छ, सबैलाई बधाई पनि छ। आज मैले उठाउन खोजेको विषय चाहिँ के हो भने देशभक्ति भनेको के हुँदो रहेछ, के हुँदो रहेछ त यो देशभक्ति? देशको माया मनमा, हृदयमा यहाँ कति धड्किँदो रहेछ त भन्ने कुरा त दुनियाँलाई आज इरानी जनताहरूले देखाइदिए। भनेको आफ्नो देशका निम्ति हामी हाँसी हाँसी आफ्नो ध्वजा बोकेर, आफ्नो राष्ट्रिय झन्डा बोकेर मर्न तयार छौँ। किन नभन्ने सलाम इरानी जनताहरू भन्लाई, जसले यो देशभक्तिको भावना दुनियाँलाई देखाइदिए। युद्ध विराम भयो, अब मध्यपूर्व क्षेत्र मात्र होइन, विश्वलाई नै प्रत्यक्ष प्रभाव पारिसकेको थियो यो युद्धले। आर्थिक सङ्कट, इन्धनको सङ्कट, राजनैतिक सङ्कट, यी विविध सङ्कट निम्तिरहेका थिए। फेरि पनि युद्ध गर्ने र युद्धरत पक्ष जसरी पछाडि हटेर एउटा सहमतिमा आए, ती सबैलाई धन्यवाद। यसको अर्थ मैले अमेरिकालाई चाहिँ धन्यवाद भनेको होइन, छैन भन्दिनँ। अमेरिकालाई पनि धन्यवाद, इजरायललाई पनि धन्यवाद, मध्यस्थकर्ता गरिदिनेलाई पनि धन्यवाद, इरानलाई पनि धन्यवाद। यो देश त्यसको युद्धको पाटो हो। मैले आज उठाउन खोजेको मुख्य विषय एउटै हो, इरानी जनताले प्रदर्शन गरेको, इरानी जनताले दुनियाँलाई समर्पणताका साथ देखाइदिएको देशभक्तिको भावना कस्तो हुँदो रहेछ कि दुनियाँको सबैभन्दा शक्ति सम्पन्न, शक्तिशाली अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिरहेका थिए, समय सीमा कटो भनेको मंगलबारको समय सीमा पछाडि भनेको इरानलाई हामी ध्वस्त बनाइदिन्छौँ, त्यहाँ पनि हामी पुग्न सक्छौँ, ढुङ्गे युगमा हामी पुर्याइदिन्छौँ। तर त्यहाँका जनताले फिक्री गरेनन् हामीलाई के के हुन्छ, के के हमला हुन्छ भनेर। निर्भयताका साथ उनीहरू देशका निम्ति, आफ्नो माटोका निम्ति सडकमा आए। लाखौंको मानव साङ्लो बनेर जहाँ जहाँ हमलाको संकेत गरिएको थियो त्यहीँ चाहिँ देशभक्तिको भावना। दुनियाँलाई एकपटक आफ्नो देश के रहेछ, देशको माया के रहेछ, देशभक्ति भनेको के रहेछ, देशभक्त जनता भनेका कस्ता हुँदा रहेछन् भनेर यो एउटा युद्ध बीच पनि, युद्ध विराम हो तर यो युद्धकै बीच पनि दुनियाँलाई एउटा उदाहरण बनेका छन् इरानी जनता। फेरि पनि यो युद्ध विराम गर्ने सबै पक्षलाई धन्यवाद, बधाई। र यो युद्ध विराम दुई साताका लागि होइन, सधैँका लागि यो युद्ध सकिनुपर्छ। मित्रवत भावना, भाइचाराको भावना, विश्वको एकता, प्रेम, स्नेह का साथ, सद्भावका साथ हामी अगाडि बढौँ सिङ्गो मानव जातिका लागि, मानवताको पक्षमा। र युद्ध प्रिय हुँदैन, युद्ध नगरौँ पनि। तर एउटा कुरा फेरि पनि जाँदा जाँदै भन्छु, देशभक्ति के रहेछ इरानी जनताले देखाइदिए। फेरि पनि सलाम ती सारा देशभक्त इरानी जनताहरूलाई। हस्।